भने समान अधिकार, हाम्रा मुद्दाहरूको सम्बोधन, समावेशिताको गारन्टी र समानुपातिक प्रतिनिधित्व हामी पाउन सक्दैनौँ। यो तपाईँहरूको हातमा हो। तपाईँहरू सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, संस्थागत हिसाबले एकबद्धताका साथ अगाडि बढ, एउटा राजनीतिक शक्ति निर्माण गर। त्यो धारणामा यहाँहरूले सहयोग र समर्थन गर्नुभयो भने संघीय लोकतान्त्रिक मोर्चा आफ्नो ध्येयमा अवश्य पनि सफल हुन्छ। म त्यसका लागि यहाँहरूसँग अपिल गर्दछु। धन्यवाद।
प्रगतिशील पार्टी नेपालका आदरणीय नेता माननीय हृदय त्रिपाठीज्यूलाई मन्तव्यको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। माननीय हृदय त्रिपाठीज्यू।
कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, मोर्चाका घटकका माननीय अध्यक्षज्यूहरू, उपस्थित आदरणीय नेता साथीहरू, भद्र महिला एवं सज्जनवृन्द, पत्रकार साथीहरू, मैले धेरै समय लिन चाहन्न। मूल कुरो के हो भने देश हाम्रो हो, राज्य हाम्रो हुन सकेन। यही नै हो समस्या। देश त हाम्रै हो, राज्य हाम्रो हुन सकेन। सबै जड यही हो। राज्य मधेसीको हुन सकेन, जनजातिको हुन सकेन, आदिवासीको हुन सकेन, दलितको हुन सकेन, नेवारको हुन सकेन, मुस्लिमको हुन सकेन, थारूको हुन सकेन। किन हुन सकेन? यही लडाइँ मूल लडाइँ हो। यहाँ चाहिँ हामीले 72मा संविधान जारी गऱ्यौँ। संविधानको हेर्नुहोस्, एउटा सबभन्दा महत्त्वपूर्ण र उज्जवल पक्ष के हो भने पहिलोचोटि नेपाली जनतामा यसले सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोतको रूपमा स्थापित गर्यो। बाँकी विषयमा अब केही त्रुटि हामीबाट भएको छन्, त्यो मैले अलिकति यहाँहरूलाई भन्न चाहन्छु। संविधान जारी गर्ने बेलामा भौगोलिक पुनर्संरचनामा हाम्रो बढी जोड दियो, ध्यान गयो, राज्यको पुनर्संरचनामा हाम्रो ध्यान गएन। कुन जिल्ला कुन प्रदेशमा रहने, प्रदेश कसरी बनाउने भन्नेमा त खुबै हामी एकदम लड्या लडाइ, झगडा गरे गरे, आन्दोलन शहादत सबै गरियो, तर राज्यको पुनर्संरचनाको विषयमा हामी कहीँ न कहीँ चुकेकै छौँ। त्यसकारण राज्यको चरित्र जस्ताको त्यस्तै रह्यो, त्यसका संस्थाहरूको नाम बदलिए, चरित्र जस्ताको त्यस्तै रह्यो। दोस्रो कुरो यो हो, नेपाली राजनीतिको एउटा सबभन्दा पीडादायी र सुरुदेखिको एउटा विषय के हो भने राष्ट्रवाद र देशभक्ति। राष्ट्रवाद र देशभक्ति हो के त आखिरमा? नेसनलिजम र पेट्रियोटिजम के हो? राष्ट्रवादले अमुक एउटा विरोधी अथवा एउटा शत्रु खडा गर्छ, गणेशजी पाएनन् भने गोबरकै गणेशै भए पनि खडा गर्छ, त्यसको विरुद्धमा एकत्रित हुन्छ, त्यो हो राष्ट्रवाद। राष्ट्रवादमा शत्रु एउटा चाहिन्छ चाहिन्छ, देशभक्तिले त्याग खोज्छ। त्यसकारण नेपालको राजनीतिमा राष्ट्रवादी असङ्ख्य छन्, देशभक्त कम छन्। किनभने त्यसले त्याग दिने भएको हुनाले त्यो मात्रा चाहिँ राजा महेन्द्रले पञ्चायत आदि इत्यादि जति भयो, राणाहरूले सबैले शासन गर्दा सबभन्दा महत्त्वपूर्ण हतियार प्रयोग गरेको भनेको राष्ट्रवादको हतियार प्रयोग गरेको हो, त्यो विचारको प्रयोग गरेको हो, जो अहिलेसम्म नेपाली समाज पीडित छ। एउटा कुरा अर्को पनि यहाँहरूलाई भन्न चाहन्छु म, राजनीतिक पुनर्संरचनाहरूको विषयमा हाम्रो ध्यान गयो, तर समाज, नेपाली समाज, समग्र नेपाली समाज, चाहे पहाडको होस्, हिमालको होस्, मधेसको होस्, सबै ठाउँको होस्, त्यसको अहिले सङ्क्रमणकालको अवस्थाबाट गुज्रिरहेको छ। हरेक देश, हरेक समाज 150 वर्षमा यस्तो आउँछ। अहिलेको अवस्था भनेको के हो भने समाज नै सङ्क्रमणकालबाट गइरहेको छ, जसलाई बुझ्न हामीले जरुरी छ, जसलाई न त शासकले बुझ्न सकिरहेका छन्, न त हामीले बुझ्न सकिरहेका छौँ। मधेसमा आएको परिवर्तन, मधेस समाजमा आएको परिवर्तन, काठमाडौँको समाजमा आएको परिवर्तन, हिमाली समाजमा आएको परिवर्तनको अझ पनि विश्लेषण राम्रोसँग हुन सकेको छैन। यदि त्यो भएन भने फेरि हामी गलत एउटा निष्कर्षमा पुग्नेवाला छौँ। त्यसकारण म तपाईँहरू सबैलाई एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने यस विषयमा हामी सोचौँ। अब र यो मोर्चा कसैको विरुद्धमा लक्षित होइन। 26वटा प्रतिबद्धताका साथ मोर्चा गठन भएको छ। यो कसैको विरुद्धमा, यो विरुद्ध के को हो भने अहिलेसम्म नेपाली समाजले या नेपाली राज्यका जुन विकृति र विसङ्गतिहरू छन् त्यसको विरुद्धमा लक्षित छ। कसैले सोचेको छ हाम्रो विरुद्धमा यिनीहरू एक भयो भने एउटा कुरा सही हो, मोर्चा गठन गर्ने बित्तिकै एउटा पक्ष चाहिँ स्थापित भयो। एउटा पक्ष स्थापित हुनु आफैमा पनि नेपाली राजनीतिलाई यसले सरल र सकारात्मक बाटोमा लैजानेछ यहाँ। किनभने यहाँ राजनीति कसरी गडबड भएको थियो भने साथीहरूले भनिसक्नुभयो, संसदको पहिलो र दोस्रो जो बिरले अवस्थामा हुन्छ दलले गठबन्धन बनाए, त्यस्ता गठबन्धन बन्छन्। कस्तो विषयमा बन्छ भने अब उहाँहरूले भन्नुभयो 2 नम्बरमा संविधान संशोधन। संविधान संशोधन एक वर्ष बितिसक्यो, अहिलेसम्म उहाँहरूले चर्चा गर्न चाहनुहुन्न, किनभने त्यसको लागि बनेको होइन होला जस्तो लाग्छ। अब जेको लागि चर्चा छ मेरो मुखबाट म किन भनौँ, जे रोक्न लागि जे बढाउन लागि मान्छेले भनिदिन्छन् भ्रष्टाचारको विषयमा, कसरी म भनौँ हाम्रो सरकार चाहिँ भ्रष्टाचारी हुन सक्छ या हाम्रा पुराना चाहिँ भ्रष्टहरू हुन सक्छन् भन्ने कुरो। तर देखियो के भने अन्य कुनै पनि सकारात्मक परिवर्तन भएन। भयो के भने एउटा गठबन्धन बन्यो, एक थान गठबन्धन एक थान सरकार बनाउनको लागि बन्यो र त्यो अहिले जारी छ। र त्यसमा के छ भने बाँडिएको छ। हाम्रो सम्मानित प्रधानमन्त्रीले सधैँ भन्नुहुन्छ म त किस्तीमा अब शेरबहादुरजीलाई दिन्छु दिन्छु भनेर। कति पीडा होला, कति शङ्का होला, शेरबहादुरजीलाई पनि शङ्का होला, उहाँलाई पनि दिन्छ कि दिँदैन क्या हो यसले भनेपछि यसो भने गठबन्धन भएको र भन्ने। देश एउटा चरम एउटा निराशाको अवस्थामा पुगिरहेको छ, अर्थतन्त्र विकृत अवस्थामा छ। अहिलेको म अब तराई मधेसको मधेस मात्रै भनिरहेको छैन, किनभने मधेस प्रदेश तपाईँहरूले बुझिदिनुहुन्छ भनेर। तराई मधेसको अहिले जुन खडेरी अथवा सुक्खाको अवस्था छ, तपाईँहरूले भनौँ भूमि आय अहिलेको भूमि विधेयक जुन साथीहरूले भनिसक्नुभयो यदि पारित भयो भने त्यहाँ अर्को के असर हुनेवाला छ भने 3,47,000 व्यक्ति त्यहाँ बसोबास गरिरहेका छन्। पञ्चायतकालदेखि सुरु भएको त्यो 42,000 परिवार बेल्चा सेल्चा लिएर त्यहाँ बसिरहेको छ र जति दोहन हुन्छ त्यसको सहायकको रूपमा बसिरहेको छ। यदि तिनले यो विधेयक पारित भयो भने तिनले चाहिँ लाल पूर्जा पाउँछन्, स्वामित्व पाउँछन् र ती पर्मानेन्ट हुन्छन् र मधेस तराई मधेस पर्मानेन्ट मरुभूमि हुन्छ, कसैले रोक्नै सक्दैन। अर्को एउटा खेला के भइरहेछ भने सरकार अथवा विज्ञ भनाउँदाहरू अथवा सरकारी कर्मचारीहरूले अहिले के खेला गर्दैछन् भने मूल कारणमा नगइकन, यो सुक्खाको मूल कारणमा नगइकन नकली नकली कारण खोजिरहेका छन्। मूल कारण के हो भने चुरे भावरको विनाशै हो, त्यसको अतिक्रमण नै हो। तर किनभने त्यो चर्चा किन गरिँदैन त अपराध बोध हुन्छ, आफैले गरेको अपराध कसरी स्वीकार गर्ने, त्यो अपराध बोधको कारणले त्यो विषयमा चर्चा हुन सकिरहेको छैन। तर यदि यस्तो अवस्था आयो भने मोर्चाले त पहिले पनि भनिसकेको छ, यो भूमि विधेयक साथीहरूले भनिसक्नुभयो बिचौलियाको लागि यो आएको हो, वास्तवमा यो बिचौलियाको लागि बनेको हो अथवा अतिक्रमणकारीको लागि, किनभने सुकुम्बासीहरूको अब सङ्ख्या कम भइसक्यो। सुकुम्बासी भनेको भूमिहीन कम छन् देशमा। हाम्रो संविधानले घरको घडेरीको चाहिँ व्यवस्थाको लागि ग्यारेन्टी गरेको छ, जग्गाको लागि होइन। यो संविधानले त्यो मात्रै गरेको छ। तर जुन ढङ्गले यसलाई बढाउन खोजिएको छ त्यसले के गर्यो भने यो भूमि यदि विधेयक पारित जस्ताको तस्तै भयो भने फेरि हामी पर्मानेन्ट तराई मधेस मरुभूमिको रूपमा परिणत हुनेवाला छ। यस विषयमा म अहिले धेरै भन्न चाहन्न। अब एउटा कुरा अर्को पनि के भन्छु भने संविधान संशोधनको विषयमा हामी दबाव दिनै पर्छ। हामीले प्राप्त गरेको सङ्घीयता जुन भनिन्छ कुरूप सङ्घीयता, कुरूप प्रदेशलाई न त अधिकार छ न साधन स्रोत छ, त्योभन्दा त बलियो स्थानीय तह छ, स्थानीय तहको नगर प्रहरी छ, प्रदेशको प्रदेश प्रहरी पनि छैन, प्रदेश प्रशासन सङ्घबाट कन्ट्रोल भएको छ। त्यसकारण यो एउटा भएछ के भने राजनीतिक दलहरूको राजनीतिक कार्यकर्तालाई बेरोजगार जो थिए तिनलाई एउटा रोजगारी दिने साधन भएको छ। त्यहाँ हामीले खोजेको यो सङ्घीयता होइन। हामीले के भनेको देशको भेदभावलाई समाप्त गर्नलाई हामीले उपयुक्त देख्यौँ सङ्घीयता, तपाईँहरूसँग कुनै विकल्प छ भने दिनुहोस् न भनेर भनेकै हो। तर उहाँहरूले विकल्प दिन पनि सक्नु भएन, गर्नुभयो के भने सङ्घीयताले कुरूप बनाइदिनु भयो। यस्तो अवस्थामा अहिले देश चाहिँ परिरहेको छ। अब मैले यति मात्रै के भन्न चाहन्छु भने सुरुमा जुन मैले भने देश हाम्रो हो, राज्य हाम्रो हुन सकेको छैन। राज्य जस जसको हुन सकेको छैन त्यसको विषयमा भावनात्मक एकीकरणको आवश्यकता चाहिँ छ। चाहे त्यो नेवार होस्, चाहे तामाङ होस्, चाहे आदिवासी जनजातिका अन्य हुन्, या मधेसी समुदाय होस्, या थारू समुदाय, मुस्लिम समुदाय, दलित, सबैको चाहिँ एउटा भावनात्मक एकीकरणको आवश्यकता छ। म यहाँ भन्दा कुनै मलाई अप्ठ्यारो छैन। हामी स्वयं तराई मधेसमा पनि यो भावनात्मक एकताको त्यत्तिकै जरुरी छ। भौगोलिक रूपले पनि हामी विभक्त भइसकेका छौँ प्रदेशको नाममा, सामाजिक रूपले पनि हामी विभक्त भइसकेका छौँ विभिन्न जात जातिका नाममा। त्यसकारणले पहिले त्यसलाई बनाम एउटा इकाइको रूपमा स्थापित गरौँ। यो लडाइँ लामै छ, अहिलेको लडाइँ सामान्य हुँदैन। दुई चार थान मन्त्री बनाएर 20-25 जना एमपी बनाएर पनि यो पुरा हुनेवाला छैन, किनभने राज्यको असली चरित्र परिवर्तनको लडाइँ हुन्छ यो चाहिँ। यसमा अहिलेसम्म जुन बहकाव भएको थियो त्यो हुँदैन। अब असली नै राज्य पनि हाम्रो हुनुपर्छ भन्ने जुन लडाइँ हो त्यो महत्त्वपूर्ण लडाइँ र धेरै निर्णायक, धेरै सङ्घर्षपूर्ण लडाइँ त्यो हुनेवाला छ। अन्त्यमा म भन्न के चाहन्छु भने हामी जो बसिरहेका छौँ नि, हामीबाट अनगिनत गल्तीहरू भएका छन्, त्यो स्वीकार गर्नै पर्छ, क्षमा माग्नै पर्छ। धेरै माथि पुर्याएको आन्दोलन, धेरै माथि पुगेको सङ्गठनलाई हामीले बचाउन पनि सकेनन्, आन्दोलनलाई त्यति निर्णायक पनि बनाउन सकेनन्, त्यति उपलब्धि कारण पनि बनाउन सकेनन्। त्यो गल्ती भएकै हो, त्यो क्षमा माग्नुपर्छ र बिस्तारै युवाहरूलाई अब यो नेतृत्वमा अगाडि बढ्न आह्वान गर्दै र युवाहरूलाई नेतृत्व सुम्पिनको लागि हामी तयार पनि हुनुपर्छ। यही भन्दै यो अहिलेको जुन मोर्चा छ, मोर्चा मैले सुरुमै भने यो 4 महिनाको रामकुमारजीले पहिले भनिसक्नु भएको थियो, 4 महिनामा यसले गरेका सामान्य कामहरू। र एउटा कुरा चाहिँ छ है, फेरि म जहाँ जान्छु मान्छेले सोध्छन् यी मोर्चा टिकी, साँच्चै टिक्छ, टिकेछ हौ, यसको जवाब चाहिँ कसरी दिने? अब चाहिँ यसको जवाब हामी सबैले दिनै पर्ने भएको छ, किनभने हामीप्रति त्यो शङ्का किन भयो, अब हाम्रो अतीतले गर्दा पनि भयो होला। यसलाई टिकाउँदै अगाडि बढ्दै गइएन भने इतिहासले हामीलाई माफ गर्ने छैन। धन्यवाद।
धन्यवाद।